उनीहरूले लेनिनको, मार्क्सको, स्टालिनको फोटो राखेर पूजा गरेर कार्यक्रम गर्दा हुन्छ भने त्यहाँ अब मन परेको मान्छेले फोटो निकालिदिँदाखेरि के बिग्रियो त? अब मेरो पनि फोटो लिएर यहाँ सुन्नु न, मेरो पनि फोटो लिएर उहाँ घुम्दै रहेछ एकजना मान्छे, के अरे अस्तिको महाकुम्भ मेलामा, त्यसको कुनै अर्थ हुन्छ? योगी भनेको त, योगी आदित्यनाथ भनेको त के हो भन्दाखेरि नि, यहाँ सुन्नु न, योगी हो, उहाँ भनेको के हो भन्दाखेरि तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नु न, प्रश्नमा प्रश्न हुन्छ, उक्तिमा उक्ति हुने हो। योगी आदित्यनाथ भनेको हिन्दू धर्महरूको प्रतीक हुन्। अहिले राख्यो, अब मन लाग्यो राख्यो फोटो, तर लेनिनको, मार्क्सको, स्टालिनको फोटो राख्दा चाहिँ विवाद नहुने, अनि पृथ्वीनारायण शाहको फोटो नराख्ने, तपाईँले अनि यिनीहरूको के कुरा गर्नुहुन्छ? जवाफ आउँदैन हामीलाई। म त एउटा कुरो थाहा छ, अब म योगी आदित्यनाथलाई भेटेँ भने फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त? अनि राम्रो होइन, नेताको फोटो खिचेर हाल्नलाई कुन चाहिँ ठुलो कुरो हो त?
एउटा कुरा नि तपाईँहरूलाई भारतबाट परिचालित हुन् भन्न थाले क्या अब गणतन्त्रवादी।
मलाई भारतबाट होइन, म त नेपालीबाट, संसारबाट परिचालित हुँ, क्लियर कुरा। त्यो त केपी ओलीले राम्रो बुझाएको छ त। केपी ओली अहिले मलाई दिल्लीमा भेट्न भए पनि ब्याङ्ककमा साइड लाइन वार्ता गराइदिनु पर्यो भनेर नि आर्जु देउपालाई पठाएको, आर्जुलाई भेट्नुपर्छ भनेर फेरि ठ्याक्कै उनीहरूले पनि कसरी टाइम दिएछन् भने प्रधानमन्त्री मोरिसस गएको बेलामा टाइम दिएछन् भारतका नरेन्द्र मोदी। भारतमा नगइकन यिनीहरूको केही नचल्ने भाइ, हामीले बुझे, मैले भाइ यिनीहरूको नि सबै बुझेको छु। राज संस्था हुनुभन्दा अगाडि यहाँ जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छन्, सानो ठुलो गरेर। यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के बुझ्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसआईका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक? अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो। 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दार एयरपोर्ट पुगेको टेररिस्टले लगेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दार जहाज पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने। भेटी होइन खाएको। कनकमुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेखेर छ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ। गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहाल्यो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? काठमाडौँ आउँदाखेरि राजाको त्यत्रो भव्य स्वागत भयो र मैले बिचमा के भनेको थिएँ भने हामी राजालाई हातमा समातेर हामी राजदरबार छिराउँछौँ, त्यतिखेर कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। कुरा बुझ्नुभयो के? खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई। अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाईँ आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु, डक्टरहरूलाई दिएको छु रोजगारी, भिसी भाइस चान्सलरहरू, प्रोफेसरहरू, सिए चार्टर एकाउन्टेन्टहरूलाई रोजगारी दिएर बसेको मान्छे हुँ म। म सङ्गत गर्दा राजाको गर्छु, आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।